भर्खर भर्खर फक्रन थालेको यो सानो गाउँ केतुकेले पाँचथर जिल्लासँग एउटा आत्मीयताको सम्बन्ध स्थापित गर्ने मौका पायो। पाँचथर जिल्लाको जिल्ला समन्वय समितिको प्रमुख आदरणीय दाई श्री रामराज आङदेम्बेज्यूको टोलीले आज केतुकेको माटोलाई स्पर्श गरी केही घण्टा केतुकेमा बिताउनु भयो। उहाँको टोलीमा समन्वय समितिको उपप्रमुख श्री यामकुमार आङबोज्यू, सदस्य श्री टेकराज योङहाङ लगायत अन्य साथीभाइहरू हुनुहुन्थ्यो। खुल्ला हृदयका अति नै मिजासिलो प्रमुख रामराज आङदेम्बेज्यूको टोलीमा सबै उहाँ जस्तै हुनुहुँदो रहेछ। मैले उहाँहरूसँग करिब 3 घण्टा बिताउने मौका पाएँ। 3 घण्टाको अवधिमा मैले उहाँहरूबाट धेरै कुराहरू सिक्ने मौका पाएँ। चाहे समय किन छोटो नै नहोस्, तर मलाई लागिरहेको थियो कि उहाँहरूसँगको मेरो सम्बन्ध पुरानै थियो। जिपलाइनको अनुभव उहाँहरू सबैको निम्ति नयाँ रहेछ। मैले अतिथिको सत्कार जिपलाइनबाट गर्ने निदो गरेँ। उहाँहरू सबैले स्वीकारिदिनुभयो र सबैजना जिपलाइन चढ्न तयार हुनुभयो। उहाँ हुनुहुन्छ प्रमुख रामराज आङदेम्बेज्यू। उहाँ अहिले रेडी अवस्थामा हुनुहुन्छ र मैले उहाँसँग केही कुराकानी गरेको छु। उहाँसँग गरेको कुराकानी उहाँकै मुखबाट सुनौ न त।
धन्यवाद विष्णुजी, हाम्रो 4 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, यहाँलाई धन्यवाद यो अवसरको लागि। म यो ओखलढुङ्गा मेरो दोस्रो भिजिट हो र मेरो यो जिप लाइन चाहिँ पहिलो अनुभव, फर्स्ट टाइम चाहिँ अलिकति डर पनि, अलिकति म एकदम उत्सुक पनि छु, एक्साइटेड छु म एकदम अलिकति होइन, अब कस्तो होला के होला होइन, त्यसको लागि म एकदम तयारी छु, यसको मजा लुट्नको लागि म एकदम तयारी छु।
एक्साइटेड हुनुहुन्छ?
र यो तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ, यो केतुकेलाई अलिकति केही गरौँ, माने भन्ज्याङको केतुकेलाई अलिकति बनाउँ, समग्र माने भन्ज्याङलाई केही बनाउँ भन्नको लागि यहाँ वडा अध्यक्षको हैसियतले, एउटा जनप्रतिनिधिको हैसियतले, समाजसेवीको हैसियतले तपाईँ लाग्नु भएको छ। यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यसको लागि अब तपाईँको एकदम आन्तरिक पर्यटनको लागि एकदमै राम्रो छ है। अब यस्तोहरू हामीले गर्दै जानुपर्छ। यस्तोहरू हामीले आन्तरिक पर्यटनबाट हाम्रो आफ्नो वडाको, हाम्रो पालिकाको आय स्रोतलाई पनि हामीले अलिकति बढाउँदै जानुपर्छ, ताकि भोलि गएर स्थानीय तहहरू चाहिँ स्वावलम्बी होस्, आफ्नो खुट्टामा आफै उभिन सक्ने होस्, अनि मात्रै हाम्रो स्थानीय तह सफल हुनसक्छ। यो मेरो यहाँहरूलाई एकदम शुभकामना छ यसको लागि। यहाँहरूको सुरुवात यहाँहरूले गर्नुभएको छ, थप यस्ता कुराहरू यहाँहरूले गर्दै जानुपर्छ। यो मात्रै एउटा कुरा भयो, यसमा थप एउटा हाम्रो यहाँनिर बुद्धको नेपालकै सबैभन्दा अल्गो उभिएको मूर्तिको स्थापना गर्नुभएको छ, यो भयो। यो सँगसँगै अरू अब थप अरू नयाँ कुराहरू पनि यसलाई गर्नुपर्छ, किनभने एउटा मात्रै कुरा भयो भने त्यसकै लागि मात्रै पर्यटकहरू आउनु अलिकति गाह्रो हुन्छ। त्यसले गर्दा अरू थप अरू पनि कुराहरू यसमा बढाउन सकियो पर्यटक आउने भने थप चाहिँ एकै यात्रामा धेरै कुराहरू, एउटै भिजिटमा धेरै कुराको मनोरञ्जन लिन सक्ने वातावरण हामीले सिर्जना गऱ्यौँ भने थप आन्तरिक पर्यटनको चाहिँ प्रवर्धन गर्न सकिन्छ। यसको लागि म यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
अनि सम्भावना छ नि दाइ, कतिको सम्भावना देख्नुभयो हजुरले?
झन् सम्भावना छ, किन भन्दाखेरि एकदम रमाइलो छ, केतुके बजार उस्तै रमाइलो छ। तपाईँको माने भन्ज्याङ गाउँपालिकै राम्रो गाउँपालिका मलाई लागेको छ। त्यसले गर्दाखेरि यो सम्भावना छ, एकदम राम्रो सम्भावना छ र यसलाई हामीले थप सम्भावनाहरूको सिर्जना गर्नुपर्छ, हामीले बनाउनै पर्छ। नबनाएर हाम्रो आन्तरिक आय स्रोत हामीले वृद्धि नगरेर, आय इन्कम सोर्स नबढाएर धरै छैन। हामीले स्थानीय तहलाई एकदम सफल बनाउन लागि हामीले अत्यन्तै जरुरी छ, हाम्रो आन्तरिक स्रोतको बनाउनै पर्छ, आय स्रोत बढाउनै पर्छ।
अन्तिममा गएर छ नि दाइ, यो सबै कुरा गर्न चाहिँ बजेटसँग जोडिँदो रहेछ होइन, योजनासँग, बजेटसँग। नेपालको सन्दर्भमा चाहिँ अलिकति समस्या छ होइन, भने बेलामा बजेट नपाउने र पहुँचको आधारमा बजेट बाँडफाँड हुने होइन, त्यस्तो छ। त्यो हुँदाखेरि हामीले केही गर्न चाहिँ खोजेका छौँ, तर बजेटको अभावले तपाईँले सबै कुरा देख्नुभयो, यहाँ चाहिँ संरचनाहरू आदि आदि भएर बसेको छ होइन। गौतम बुद्धको मूर्तिको चाहिँ वरिपरिको संरचनाहरू आदि छ होइन। त्यो हुँदाखेरि अब यो बजेटको समस्या छ।
यो हाम्रो विडम्बना नै भन्नुपर्छ, हाम्रो दुर्भाग्य भन्नुपर्छ, जब कि हामी हाम्रो नेपालकै हाम्रो अब सबै प्रदेश भनौँ, हाम्रो सङ्घको भनौँ, स्थानीय त हरेक क्षेत्रको हाम्रो अलिकति यो सिस्टमै अर्कै खालको भएर आयो कि पहुँचको आधारमा जाने सम्भावनाहरूलाई अध्ययन नगरिने होइन। तर यसको लागि हामीले अलिकति हाम्रो अलिकति यो एक्सर्साइज गर्नुपऱ्यो। तपाईँ हामीले पनि, जब तपाईँ यहाँको स्थानीय तपाईँ जनप्रतिनिधि, तपाईँले यसलाई केही बनाउन सकिन्छ भन्ने कुरा तपाईँभन्दा बढी अर्कोलाई थाहा हुँदैन होइन। अब तपाईँलाई पनि धेरै कुराहरू ज्ञान नहोला, नभएपछि तपाईँले अलिकति विज्ञहरूसँग बसेर परामर्श गर्नुहोला अनि एउटा मजाको एउटा प्लान बनाउनुहोस्। त्यो प्लान लिएर तपाईँ जानुपर्छ र सब विभिन्न ठाउँमा हाम्रो जस्तै पर्यटन क्षेत्र मन्त्रालयदेखि लिएर पर्यटनको बोर्डदेखि लिएर तपाईँको अरू अर्थ मन्त्रालयदेखि लिएर यसरी अलिक दुःख चाहिँ गर्नुपर्छ, अलिकति बुझाउनु पर्यो, त्यहाँनिर गएर खट्नु पर्यो, धाउनु पर्यो। योहरू चाहिँ यो चाहिँ छ। अब यसलाई स्थानीय तहबाट के गर्न सक्नुहुन्छ अहिले त्यहाँबाट प्रयत्न गर्नुपर्छ है। भएन भने अब थपमा अब अहिले नयाँ अब आउने नयाँ आर्थिक वर्षको बजेटहरू विनियोजन हुँदै गर्दाखेरि यहाँनिर अलिकति लागि परेर प्रदेश र सङ्घतिर तपाईँहरूले पर्यटन बोर्डदेखि पर्यटन मन्त्रालयसम्म तपाईँहरूले अलिकति लाग्नुपर्छ। त्यसको लागि हामीले गर्न सक्ने सहयोग प्रदेशमा गएर सङ्घमा गएर तपाईँहरूलाई के सहयोग गर्न सक्छौँ यहाँहरूले हामीलाई पनि भन्नुभयो भने हामी पनि त्यसको लागि मेरो आफ्नो तर्फबाट पनि म तपाईँलाई धेरै सहयोग गर्ने प्रयत्न गर्नेछु भन्दै म यहाँहरूलाई
धन्यवाद, एकदम खुसी लाग्यो। उहाँ हुनुहुन्छ उपप्रमुख श्री यामकुमार आङबज्यू, उहाँसँग पनि मैले केही कुराकानी गरेको छु। दाइ नमस्कार।
नमस्ते नमस्ते हजुर।
हजुर आज यहाँ केतुकेमा हुनुहुन्छ नि दाइ?
हजुर, केतुके
सोलु पुगेर आउनुभयो?
सोलुमा हाम्रो जिल्ला समन्वय समिति कोशी प्रदेश महासङ्घको बैठक थियो।
हजुर,
त्यहाँ बैठकमा सहभागी भएर फर्किने क्रममा अहिले केतुकेमा चाहिँ यहाँ छु भनौँ न।
अहिले केतुकेमा हुनुहुन्छ दाइ होइन? पहिलोचोटि आउनुभएको होला यो सोलु र ओखलढुङ्गा होइन दाइ?
यो मेरो पहिलोचोटि सोलु ओखलढुङ्गा पहिलोचोटि प्रवेश हो यो।
यात्रा कस्तो रह्यो दाइ यो सोलु र ओखलढुङ्गाको?
यात्रा एकदमै अविस्मरणीय र रमाइलो खालको रह्यो। अलिकति हामी ढिलो पाँचथरबाट आएको हुनाले अनि यात्रा चाहिँ अलिकति धेरै लामो यात्रा गर्नु पर्यो। 14-15 घन्टाको यात्रापछि मात्रै हामी ओखलढुङ्गा प्रवेश गरेका थियौँ।
हजुर, यात्रा रमाइलो भयो दाइ होइन?
एकदम रमाइलो, एकदम रमाइलो।
अनि अहिले ठ्याक्क यति बेला चाहिँ तपाईँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 4 मा हुनुहुन्छ होइन दाइ?
हजुर हजुर
अनि केतुके भन्ने ठाउँमा हुनुहुन्छ।
हजुर हजुर
अनि यहाँ अहिले तपाईँ चाहिँ घुम्न आउनु भएको छ, जिप लाइन चढ्न आउनु भएको होइन दाइ?
हजुर हजुर।
कस्तो महसुस गरिरहनु भएको छ?
यो अब एक प्रकारले ठाउँ पनि यो एकदम केतुके भन्ज्याङ ज्यादै रमणीय ठाउँ रहेछ। बिहानको पख फेरि अत्यन्तै सुन्दर देखियो यो ठाउँ। अनि यहाँ चाहिँ वडा नम्बर 4 को वडा सचिवले चाहिँ यो एउटा
माने भन्ज्याङ।
जिप लाइनको चाहिँ परिकल्पना गरेर यहाँ एउटा व्यवस्था गर्नुभएको रहेछ। अब यो मेरो चाहिँ जीवनको पहिलो अनुभव जिप लाइन पनि यहाँ एउटा अनुभव लिउँ न त भनेर हाम्रो वडा सचिव सँग सम्पर्क गरेर उहाँसँग यहाँ जिप लाइनतिर हामी अघि बढ्दै गरेको। अब यो अनुभव लिनको लागि म गइरहेको छु।
हजुर। अनि दाइ अर्को एउटा कुरा, जस्तो हजुर हाम्रो त यो पहाडी भूभाग हो होइन दाइ, हामी सानो प्रयास गर्दैछौँ पर्यटन प्रवर्धनको निम्ति होइन?
हजुर हजुर पहाडे। हजुर हजुर
अनि हजुरले देखिहाल्नुभयो हाम्रो सुरुवातको चरणमा छौँ हामी होइन, सबै कामहरू कम्प्लिट भइसकेको छैन।
हजुर, एकदम सुरुवाती यहाँ बुद्धको मूर्ति।
त्यसो हुँदाखेरि हामीले अब यहाँ थप के के गर्नु पर्ला होइन दाइ, यसो सुझावको लागि भनिदिनुहोस् न।
अब अहिले सबैभन्दा त पहिला अलिकति व्यवस्थापन पक्ष अलिक यसलाई मजबुत पार्न पहिले तपाईँको प्राथमिकता पहिला त्यो पऱ्यो। त्यस पछाडि त अहिले प्रचार प्रसारकै कुरा हो। अहिले अब हरेक जे कुरा पनि प्रचार प्रसार राम्रो भइदियो भने, सबैतिर त्यो प्रचार पुग्यो भने अब यहाँ आउने के अरे यात्रुहरू या रमाइलो मनोरञ्जनको लागि आउने, जिप लाइनको चाहिँ अनुभव गर्न आउनेहरूको सङ्ख्या पनि बढ्छ। र अर्को यहाँ ओखलढुङ्गामा चाहिँ एउटा लामो र अग्लो झुलुङ्गे पुलको पनि त्यो परिकल्पना गरेको सुन्नमा आयो। त्यो पनि अब तत्काल सुरु हुने भन्ने कुरा सुनेको थिएँ ओखलढुङ्गा बजारमा। त्यो पुरा भइसकेपछि त्यो र यो जिप लाइनको एउटै रुटमा पर्ने भएको हुनाले यसको मैले भविष्य राम्रो देखेको छु जिप लाइनको पनि।
ए धन्यवाद दाइ, धन्यवाद।
हस् ल, धन्यवाद। हस्, पहिलोचोटि भएको हुनाले कस्तो होला भन्ने उत्सुकता चाहिँ खुब छ।
उहाँ हुनुहुन्छ सदस्य श्री टेकराज योङहाङज्यू।
धन्यवाद दिन चाहन्छु। म ओखलढुङ्गा जिल्ला माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 4 का केतुकेका वडा अध्यक्ष ज्यूलाई विष्णुबहादुर तामाङज्यू, यहाँले हामीलाई हाम्रो यो विशेष जिल्ला समन्वय समितिको कोशी प्रदेश महासङ्घको भेलामा गएर फर्किने क्रममा यो एउटा अवसर दिनुभएको छ।
जिल्ला विष्णुबहादुर तामाङ।
विशेष यो वडा नम्बर 4 को स्थानीय सरकार प्रमुखै हुनुहुन्छ, यहाँ हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई पनि लागेको छ कि कुनै पनि विकास गर्नको लागि पालिका अध्यक्ष नै हुनुपर्छ, निकै ठुलो ओहदामा पुग्नुपर्छ भन्ने लागेको छैन।
भरे भरे फिलिङ भरे एक्साइटेड छु अहिले।
वडा अध्यक्ष हुँदै गर्दा पनि यति राम्रो गार्डनहरू बनाउनु भएको छ होइन, विश्व शान्ति बुद्धको
के उहाँहरू पनि परै आउनुहुन्छ होला नि। अब मेरो टोपी चाहिँ तल गाडीबाटै होइन, मेरो
मूर्तिसम्म तयार गरेर यति अग्लो बनाउनु भएको रहेछ। अनि एक्सर्साइजको लागि पनि तपाईँहरूले एक्सर्साइजका टुल्सहरू धेरै महँगो महँगो चिजहरू ल्याएर राख्नु भएको छ। मलाई धेरै खुसी लागेको छ। देश विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ जति हुनुहुन्छ, यहाँहरूले जुन यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि कुनै पनि विकासहरू गर्नको लागि आफ्नो गाउँ समाजलाई अगाडि बढाउनको लागि आँट साहस र हिम्मत हुनुपऱ्यो, ऊर्जाशील युवा यसरी स्थापित हुन सक्नुपऱ्यो भन्दै म पारी मेरो सामान्य प्रमुख आदरणीय रामराज आङलेमीज्यूलाई कतिखेर भेटौँ भन्ने भइरहेछ। विशेष विशेष फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु वडा अध्यक्षज्यू। नमस्कार, सेवारो।
धन्यवाद हजुर।
घुमाउनु त नि।
घुमाउँछु।